उदयपुर संस्था आजबाट अहिलेबाट म के प्रण गर्न चाहन्छु भने मित्रहरू एकछिन सुनिदिनु होला। आजबाट अहिलेबाट यो जनयुवा युवा मञ्च वास्तवमा उदयपुर जिल्लाको प्रत्येक भूभागमा प्रत्येक समुदायमा चाहिँ युवाहरूको क्षेत्रमा, बालबालिकाहरूको क्षेत्रमा, अपाङ्गहरू, महिलाहरूको क्षेत्रमा क्रियाशील रहनेछ। होला हामीसँग आर्थिक छैन, हामीसँग स्रोत छैन, हामीसँग साधन छैन, तर हामी त्यहाँ जुटेर भए पनि, त्यहाँ पुगेर भए पनि, एउटा हौसला प्रदान गरेर पनि हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यो 2 वर्षको कार्यकालमा म धेरै काम गर्दिनँ। 2 वर्षको कार्यकालमा म 24वटा कार्यक्रम गर्न चाहन्छु। महिनामा एउटा कार्यक्रम र महिनामा एउटा मिटिङ, त्योभन्दा बढी मिटिङ र त्योभन्दा बढी कार्यक्रम हामी गर्दैनौँ। यहाँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु त्यो विषयमा। र प्रत्येक महिना एउटा यस्तो कार्यक्रम गर्छौँ कि त्यो कार्यक्रम उदयपुर जिल्लामा नयाँ होस्, फरक किसिमको होस्। अहिले हाम्रो देशमा हाम्रो चाहिँ अवस्थामा यो उदयपुर जिल्लामा विशेष गरी के कुरालाई चाहिँ हामीले के भिजन लिएर अगाडि बढ्नुपर्छ त्यो विषयमा विशेष हामी फोकस गर्छौँ। जलवायु परिवर्तनको कुराहरू गर्छौँ, वृक्षारोपणको कुराहरू गर्छौँ र महिनामा एउटा कार्यक्रम गर्छौँ। एक वर्षमा 12वटा कार्यक्रम र 2 वर्षको कार्यक्रममा हामी 24वटा कार्यक्रम गर्नेछौँ भन्ने विषयमा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै हामी लगत्तै एक हप्ताभित्रै एउटा हामी वार्षिक रणनीतिक योजना पनि तयार गर्छौँ। एक वर्षभित्र हामी के के कार्यक्रम गर्ने, कहाँ कहाँ गर्ने, कुन कुन गाविसहरूमा गएर कुन कुन वडाहरूमा कस्तो खालको कार्यक्रम गर्ने भन्ने विषयमा चाहिँ हामी एउटा रणनीतिक योजना बनाएर हामी अगाडि बढ्नेछौँ। र सँगसँगै कार्तिक 23 गतेबाट म उद्घोष गर्न चाहे साथीहरू, प्रथम राष्ट्रिय बाल महोत्सव महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयको विशेष सहयोगमा लगभग हामीले 5 लाख सहयोग महिला बालबालिका समाज कल्याण मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। र हाम्रो महोत्सव कार्तिक 23 गतेबाट लाग्ने हामीले एक खालको डिजाइन गरेका छौँ। हामीले यो बाहिर मात्रै आउट गरेनौँ, यो हामी प्रथम राष्ट्रिय बाल महोत्सव भनेर लाउँछौँ। उदयपुर जिल्लामा नेपालमै कहीँ लागेको छैन। र सँगसँगै हामीले एनसिएलले 2 लाख रुपियाँ सहयोग गर्ने भन्ने खालको कुराकानी भएको छ। त्यसै टुबर बियर 96 बोतल कार्टुन बियर दिएर हामीलाई चाहिँ स्पोन्सर सहप्रायोजक बनाएर स्पोन्सर गर्ने भन्ने खालको एक खालको हामीसँग तत्काल कुरा भइसकेको छ। र हामी लगत्तै यो 2-3 महिनाभित्र चाहिँ हामी त्यो महोत्सवको तयारी रूपमा जोड्छौँ पनि। हामी हाम्रो मेयर आदरणीय नेता बलदेव चौधरीजीसँग पनि हामीले एक खालको कुरा भइसकेको छ। तर हामी औपचारिक रूपले अगाडि बढ्न सकिरहेका छैनौँ। हामी तत्काल एक हप्ताभित्र मिटिङ बसेर कसरी अगाडि बढ्ने, हिजोको कमी कमजोर, हिजोको महोत्सव कमी कमजोर के थिए, अब कसरी अगाडि बढ्न सकिन्छ, कसरी यसपालि महोत्सवलाई सफल बनाउन सकिन्छ र जुन 10 लाख रुपियाँ हामीलाई घाटा लागेको छ त्यो 10 लाख रुपियाँ घाटा हामी कसरी त्यसलाई चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने विषयमा हामी सल्लाह गर्नेछौँ। र सँगसँगै विशेष गरी यस्ता समस्याहरू, यस्ता चुनौतीहरूमा हामी अगाडि बढ्नेछौँ। र यहाँहरूले चाहिँ अध्यक्ष मात्र, यो जनयुवा युवा मञ्च अध्यक्षको मात्रै होइन, यो हामी सबैको संस्था हो, हामी साधारण सदस्यको पनि संस्था हो भनेर माया गरिदिएर यो संस्थालाई अगाडि बढाउने यहाँहरूले प्रत्येक समयमा मलाई सल्लाह सुझाव सहयोग गरेर हौसला दिनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र सँगसँगै कहीँ कतै काम गर्दै जाने क्रममा मबाट केही कमी कमजोर भए त्यसको लागि म क्षमा याचना पनि गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावलाई धन्यवाद सँगसँगै र नवनिर्वाचित उपाध्यक्ष सन्तोषजी, सचिव चाहिँ सन्दनाजी, सहसचिव मिथिलेशजी, कोषाध्यक्ष चाहिँ धीरजजी लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म बधाई पनि दिन चाहन्छु। यहाँको कार्यकाल शुभ रहोस्, म लगायत यहाँ सबैको कार्यकाल शुभ रहोस्। र हामीले चाहिँ जुन उद्देश्यहरू लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छौँ यो उद्देश्यहरू पुरा पनि हुनेछ, हामी अगाडि बढ्नेछौँ।